नमस्ते, फेरि पनि उपस्थित भइसकेको छु अर्को एउटा भिडियोको साथमा। आजको यो भिडियोमा तपाईहरुलाई यदि तपाई चाहिँ अहिलेको अवस्थामा लक्जमबर्ग वर्क भिजाको बारेमा चाहिँ बुझ्न चाहनुहुन्छ अथवा जबहरू एप्लाई गर्न चाहनुहुन्छ भने आजको यो भिडियोमा तपाईले एकदम नर्मल खालका जबहरू चाहिँ एकदम धेरै देख्न सक्नुहुन्छ र विभिन्न कम्पनीहरूमा अथवा तपाईको चाहिँ नेपाली होटल, इन्डियन होटल, त्यस्तै पछाडि विभिन्न सुपर मार्केटहरूमा अहिलेको अवस्थामा चाहिँ विभिन्न जबहरूको चाहिँ डिमान्डहरू आइरहेको छ। ती जबहरूमा तपाईले कसरी एप्लाई गर्न सक्नुहुन्छ भन्ने कुराहरू आजको यो भिडियोमा एकदम डिटेल्समा बुझ्न सक्नुहुन्छ। तपाईले पनि भिडियो अन्तिमसम्म हेरेर सम्पूर्ण कुराहरू बुझेर चाहिँ आफ्नो जबमा एप्लाई गर्न सक्नुहुन्छ। यदि तपाईको अब त्यहाँबाट नाम निक्ल्यो, सिलेक्ट भयो भने त्यस्तो अवस्थामा तपाई पनि जान सक्नुहुन्छ। र साथै अब यसमा तपाईको सिलेक्ट हुने भनेको यदि तपाईसँग चाहिँ अलिकति राम्रो स्किल एक्सपिरियन्स छ भने तपाईको सिलेक्ट हुने चान्स बढी हुन्छ। यदि तपाईको स्किल एक्सपिरियन्स अलिकति कम छ भने सिलेक्ट हुने चान्स अलिक कम हुन्छ। त्यो भएको कारणले गर्दाखेरि आजको यो भिडियोमा चाहिँ तपाईँले अब सेक्युरिटी गार्ड, त्यस्तै पछाडि क्लिनर अथवा कुक वेटर यस्ता विभिन्न जबहरू चाहिँ कसरी तपाईँले एप्लाई गर्न सक्नुहुन्छ भन्ने कुराहरू तपाईँले बुझ्न सक्नुहुन्छ। भिडियो अन्त्यसम्म हेरेर सबै कुराहरू बुझ्नुहोला। र सबैभन्दा पहिले तपाईँले जब एप्लाई गर्नको लागि चाहिँ यो साइटमा जानुपर्ने हुन्छ। यसको लिङ्क तपाईँलाई म मुनि राखिदिनेछु, त्यहाँ गएर तपाईँले एकदम डिटेल्समा सम्पूर्ण कुराहरू चाहिँ चेक गर्न सक्नुहुन्छ। र यो साइटमा तपाईँ आइसकेपछि यहाँबाट तपाईँले विभिन्न जबहरूमा चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। र लक्जमबर्गमा प्रायः तपाईँको उपलब्ध हुने सबै जबहरूको लिङ्क चाहिँ तपाईँले यहाँ पाउन सक्नुहुन्छ। र यहाँ तपाईँले देख्न सक्नुहुन्छ विभिन्न साइटहरू रहेका छन्, security guard, cleaner, cook waiter, factory worker, त्यस्तै पछाडि अरू विभिन्न जबहरूको लिङ्क चाहिँ तपाईँले यो साइटमा पाउन सक्नुहुन्छ। यसमा तपाईँले भिजिट गर्नुहोला। त्यस्तै पछाडि यदि तपाईँ चाहिँ एप्लाई गर्न चाहनुहुन्छ भने यहाँ भएका विभिन्न जबहरू हेरेर तपाईँले एप्लाई गर्न चाहिँ सक्नुहुन्छ। र त्यही हो, तपाईँसँग अब जुन जबमा स्किल एक्सपिरियन्स राम्रो छ त्यही अनुसारको जबहरू हेरेर चाहिँ तपाईँले ट्राई गर्न सक्नुहुन्छ। र यहाँ आएर तपाईँले चाहिँ आफ्नो एउटा सिभी बनाएर यो क्लिनरको जबहरू तपाईँले देख्न सक्नुहुन्छ। यो लक्जमबर्गमा विभिन्न कम्पनीहरूमा चाहिँ क्लिनरको लागि जरुरी छ भनेको छ। यसमा तपाईँले आफ्नो फर्म फिलअप गरेर सिभी पठाउन सक्नुहुन्छ। त्यस्तै पछाडि यदि तपाईँको चाहिँ सेक्युरिटी गार्डको वर्क एक्सपिरियन्स छ भने तपाईँले त्यही अनुसार पनि जब एप्लाई गर्न सक्नुभयो। यस्तै थुप्रै जबहरू चाहिँ यी साइट हुँदै तपाईँले पाउन सक्नुहुन्छ। आफ्नो एउटा सिभी बनाएर चाहिँ तपाईँले सामान्य आफ्नो विवरणहरू राखेर फर्म फिलअप चाहिँ गर्न सक्नुहुन्छ। यहाँ थुप्रै जबहरू उपलब्ध छन्। र एप्लाई गर्न चाहनुभयो भने तपाईँले आफ्नो नाम भनेको छ, इमेल आइडी, फोन नम्बर, त्यस्तै पछाडि यहाँ अलिकति मुनि तपाईँले आफ्नो सिभी अपलोड गर्नु भनेको छ। त्यस्तै पछाडि यहाँ तपाईँले यो म्यासेज लेख्ने ठाउँमा चाहिँ आफ्नो केही कुराहरू लेखेर अथवा तपाईँको कभर लेटर बनेको छ भने त्यो कभर लेटर पेस्ट गरेर यो तरिकाबाट तपाईँले यो कम्पनीमा क्लिनरको लागि चाहिँ जबहरू एप्लाई गर्न सक्नुहुन्छ। त्यस्तैको पछाडि अब अरू पनि जबहरूमा एप्लाई गर्न चाहनुहुन्छ भने तपाईँले यो साइटमा चेक गर्नुभयो भने यहाँ विभिन्न लिङ्कहरू रहेका छन्। अब यो साइटबाट तपाईँले सर्च गर्नुभयो भने अब जुनै जबमा तपाईँ एप्लाई गर्न चाहनुहुन्छ ती जबहरू चाहिँ यहाँ आएर तपाईँले सर्च गर्न सक्नुहुन्छ। यो साइटको लिङ्क पनि तपाईँलाई म मुनि राखिदिनेछु, त्यहाँ आएर चेक गर्नुहोला। त्यस्तैको पछाडि तपाईँले अब यो युरोपभरिको जबहरू एप्लाई गर्नको लागि चाहिँ यो साइटबाट तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। र यहाँ चाहिँ तपाईँको अब लक्जमबर्ग मात्र नभएर अरू पनि थुप्रै युरोपका कन्ट्रीहरू रहेका छन्, तपाईँले चेक गर्न सक्नुहुन्छ। र तपाईँले यहाँ कुन कन्ट्री एप्लाई गर्न चाहनुहुन्छ त्यही अनुसारको चाहिँ कन्ट्री यहाँ सिलेक्ट गर्न सक्नुहुन्छ। त्यस्तैको पछाडि कुन जबमा तपाईँ एप्लाई गर्न चाहनुहुन्छ त्यही अनुसारको जब हेरेर चाहिँ तपाईँले सर्च गरेर आफ्नो सिभीहरू पठाएर चाहिँ जबमा एप्लाई गर्न सक्नुहुन्छ। एकदमै सजिलो छ। यो साइटबाट पनि धेरैजना साथीहरूको चाहिँ सिलेक्ट भइरहेको छ। तपाईँले यो साइट पनि चेक गर्न सक्नुहुन्छ। यो चाहिँ युरोपभरि जबहरू एप्लाई गर्न मिल्ने साइट रहेको छ। यहाँ आएर तपाईँले चेक गर्नुहोला। त्यस्तैको पछाडि अब यसलाई तपाईँले फिल्टर गरेर तपाईँले खोजेको जबहरू निकाल्न चाहनुहुन्छ भने पनि तपाईँले चाहिँ फिल्टर गर्न सक्नुहुन्छ। यहाँ आएर फिल्टर गरेर तपाईँले कुन जब एप्लाई गर्न चाहनुहुन्छ, कस्तो जब खोजिराख्नु भएको छ त्यो चेक गर्नुहोला। त्यसदेखि पछाडि यहाँ तपाईँले अर्को एउटा कम्पनी देख्न सक्नुहुन्छ। यो कम्पनीभित्र पनि तपाईँको विभिन्न जबहरू चाहिँ उपलब्ध छन् लक्जमबर्गको लागि। तपाईँले चेक गर्न सक्नुहुन्छ। यदि तपाईँको स्किल एक्सपिरियन्स भएको जबहरू चाहिँ यहाँ तपाईँले भेटाउनु भयो भने त्यही अनुसार चाहिँ तपाईँले आफ्नो सिभीहरू राखेर फर्म फिलअप गरेर चाहिँ जबमा एप्लाई गर्न सक्नुहुन्छ। एकदमै सजिलो छ। यहाँ आएर तपाईँले चेक गर्नुहोला। विभिन्न जबहरू यहाँ उपलब्ध छन्। तपाईँले हेर्नुभयो भने कुन चाहिँ जबमा एप्लाई गर्न चाहनुहुन्छ त्यही अनुसार हेरेर यहाँबाट तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। अथवा तपाईँले सर्च गर्न चाहनुहुन्छ भने कस्तो खालको जब चाहिँ तपाईँ खोजिराख्नु भएको छ त्यही अनुसारको जब पनि तपाईँले यहाँबाट सर्च गर्न सक्नुहुन्छ। यो कुराहरू यहाँ आएर तपाईँले चेक गर्नुहोला। र यो भ्याकेन्सी भनेको छ, यहाँ तपाईँले चेक गर्नुभयो भने चाहिँ कुन काम हो, त्यस्तै पछाडि कति स्यालेरी हुन्छ, के के काम गर्नुपर्ने हुन्छ, यी सम्पूर्ण कुराहरू लेखेको छ। तपाईँले चाहिँ चेक गर्न सक्नुहुन्छ। र कुनै एउटामा तपाईँ एप्लाई गर्न चाहनुभयो भने चाहिँ तपाईँले यहाँ आफ्नो सिभीहरू राखेर चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। यहाँ टु एप्लाई भनेको छ, यहाँ तपाईँले क्लिक गर्नुभयो भने अब आफ्नो नाम भनेको छ, थर भनेको छ, इमेल आइडी भनेको छ। त्यस्तैको पछाडि अलिकति मुनि तपाईँ सार्दै जानुभयो भने यहाँ चाहिँ तपाईँले आफ्नो सिभीहरू अपलोड गर्नुपर्छ भनेको छ। त्यस्तैको पछाडि यहाँ तपाईँको अब यो ड्राइभिङमा एप्लाई गर्ने हुँदाखेरि तपाईँसँग चाहिँ ड्राइभिङ लाइसेन्सहरू छ कि छैन भनेर सोध्छ। त्यो अनुसार चाहिँ तपाईँले टिक लगाएर अलिकति मुनि तपाईँले आफ्नो सिभी कभर लेटर अपलोड गरेर चाहिँ यो तरिकाबाट तपाईँले यी जबहरूमा एप्लाई गर्न सक्नुहुन्छ। र यहाँ तपाईँले अब आफ्नो नम्बर लेख्नको लागि कन्ट्री पनि सिलेक्ट गर्न सक्नुहुन्छ। यहाँबाट तपाईँले नेपाल भेट्न सक्नुहुन्छ। त्यस्तै पछाडि आफ्नो नम्बर यहाँ तपाईँले राखिदिनु होला। यति भइसकेपछि तपाईँले चाहिँ यो ड्राइभिङको लागि एप्लाई गर्न चाहनुभयो भने त्यसरी तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। र त्यस्तैको पछाडि अब यदि तपाईँ चाहिँ यो कुक वेटरको तपाईँसँग एक्सपिरियन्स छ भने यो सूर्य होटल भन्ने रहेको छ लक्जमबर्गको, यो चाहिँ इन्डियन होटल हो। यसमा थुप्रै नेपालीहरू चाहिँ त्यहाँ काम गरिराख्नु भएको छ। मलाई धेरैजना साथीहरूले मेसेज पनि गर्नुभएको थियो। यो चाहिँ इन्डियन होटल भएको कारणले गर्दाखेरि यदि तपाईँ चाहिँ इन्डियन कुक हुनुहुन्छ अथवा अरू कुनै तपाईँको कुक वेटरको एक्सपिरियन्स छ भने चाहिँ तपाईँले यो कम्पनीमा आफ्नो चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ, एप्लाई गर्न सक्नुहुन्छ। र यहाँ चाहिँ तपाईँको अब यदि तपाईँ युरोपतिरै हुनुहुन्छ, अरू जुन यो तपाईँको रोमानिया अथवा क्रोएसिया, माल्टातिर हुनुहुन्छ भने पनि त्यहाँबाट थुप्रै साथीहरू चाहिँ यो कम्पनीमा जानुभएको छ। तपाईँले चाहिँ अब अहिलेको अवस्थामा यहाँ देख्न सक्नुहुन्छ विभिन्न जबको चाहिँ भ्याकेन्सी छ भनेको छ। तपाईँले आफ्नो फर्म फिलअप गरेर यो होटलमा चाहिँ तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। तपाईँ अब नेपालमै हुनुहुन्छ भने पनि तपाईँले आफ्नो डकुमेन्टहरू पठाएर एप्लाई गर्न सक्नुभयो, अथवा तपाईँ अलरेडी युरोपतिरै हुनुहुन्छ भने पनि तपाईँले चाहिँ जबहरू एप्लाई गर्न सक्नुहुन्छ। यो चाहिँ एकदमै ठुलो नाम चलेको इन्डियन होटल रहेको छ लक्जमबर्गमा। यहाँ आएर तपाईँले चेक गर्नुहोला, विभिन्न जबहरू चाहिँ उपलब्ध छन्। एप्लाई गर्नको लागि त्यही हो, तपाईँले आफ्नो नाम थरी मिलाएर फोन नम्बर, त्यसपछि यहाँ तपाईँले आफ्नो सिभी अपलोड गरेर सेन्ड एप्लिकेसन चाहिँ गर्न सक्नुहुन्छ। त्यस्तै पछाडि अलिकति मुनि सार्दै जानुभयो भने अरू पनि यहाँ थुप्रै तपाईँको इन्डियन कुकको लागि चाहिँ जबहरू उपलब्ध छन्। यो होटलभित्र तपाईँले यहाँ आएर विभिन्न जबहरू चाहिँ चेक गर्न सक्नुहुन्छ, आफ्नो एप्लिकेसन चाहिँ गर्न सक्नुहुन्छ। यहाँ आएर तपाईँले चेक गर्नुहोला र एप्लाई गर्न चाहनुभयो भने त्यही हो, तपाईँले आफ्नो नाम थरी मिलाएर फोन नम्बर सिभी अपलोड गरेर यो तरिकाबाट तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। यो होटल पनि तपाईँले चेक गर्नुहोला, यसको लिङ्क तपाईँलाई म मुनि राखिदिनेछु। त्यहाँबाट तपाईँले चाहिँ सम्पूर्ण कुराहरू बुझेर आफ्नो एप्लाई चाहिँ गर्न सक्नुहुन्छ। यदि तपाईँसँग चाहिँ इन्डियन कुकको लागि वर्क एक्सपिरियन्स छ, तपाईँले इन्डियामा अथवा अरू कुनै कन्ट्रीतिर काम गर्नुभएको छ भने यहाँ 2 सालको चाहिँ वर्क एक्सपिरियन्स हुन जरुरी छ भनेको छ। तपाईँले चाहिँ त्यो 2 सालभन्दा माथिको वर्क एक्सपिरियन्स छ भने यो अनुसार चाहिँ यी कम्पनीहरूमा तपाईँले ट्राई गर्नुहोला। यो चाहिँ एउटा नाम चलेको होटल रहेको छ। त्यस्तैको पछाडि यहाँ तपाईँले अर्को पनि होटल देख्न सक्नुहुन्छ, यो पनि इन्डियन होटलहरू रहेको छ। यसमा पनि तपाईँले एप्लाई गर्न चाहनुहुन्छ भने त्यही यसको तपाईँले तिनवटा बटनमा क्लिक गर्नुहोला। त्यस्तैको पछाडि यो कन्ट्याक्टमा गएर चाहिँ यहाँ जुन एउटा इमेल आइडी दिएको छ, यो इमेल आइडीमा तपाईँले आफ्नो सिभी पठाएर यो होटलमा पनि तपाईँले आफ्नो कन्ट्याक्ट चाहिँ गर्न सक्नुहुन्छ। किनभने अहिलेको अवस्थामा लक्जमबर्गमा यी होटलहरूमा चाहिँ विभिन्न इन्डियन कुकहरूको चाहिँ जरुरी छ भनेको छ। तपाईँले चेक गरेर आफ्नो एप्लिकेसन चाहिँ सबमिट गर्न सक्नुहुन्छ। यही तरिकाबाट तपाईँले यो लक्जमबर्गको लागि यहाँ भएका विभिन्न जबहरू हेरेर एप्लाई गर्नुहोला। अब यसमा तपाईँले कुनै कुराहरू बुझ्नु भएन अथवा तपाईँको चाहिँ सिभी कभर लेटर बनाउनु पर्ने छ भने पनि तपाईँले मलाई मेसेज गर्न सक्नुहुन्छ। यही तरिकाबाट तपाईँले ट्राई गर्नुहोला। अब अहिलेको अवस्थामा तपाईँको नेपालबाट अथवा तपाईँको युरोपका विभिन्न कन्ट्रीहरूबाट, दुबईबाट चाहिँ कतिपय साथीहरू युरोपको विभिन्न कन्ट्रीहरू चाहिँ गइराख्नु भएको छ। त्यो भएको कारणले यो तरिकाबाट तपाईँ आफैले चाहिँ आफ्नो एउटा सिभी बनाएर अनलाइन जब एप्लाई गर्न सक्नुहुन्छ। र साथै अहिलेको अवस्थामा आयरल्यान्डतिर पनि धेरैजना साथीहरू चाहिँ गइराख्नु भएको छ। मैले अगाडि भिडियो बनाएको छु, त्यही अनुसार तपाईँले हेरेर चाहिँ युरोपका यी विभिन्न कन्ट्रीहरूमा जबहरू एप्लाई गर्न सक्नुहुन्छ। तपाईँले अनलाइनबाट यही तरिकाबाट तपाईँले ट्राई गर्नु।